Welcome to my vlog.
We are going to
आज चाहिँ हामी जेजु आएको सेकेन्ड डे हो। हामी बसेको होटलबाट अब हामी हल्लासानको यात्रामा जाँदैछौँ। Let's see, अब आजको यात्रा रमाइलो हुनेछ, होप गरौँ। र आज हाम्रो साथमा, मेरो साथमा हुनुहुन्छ एउटा लोक सर, अनि यता साउन सुब्बा सर। यसो हेलो हाई भनिदिनुहोस्।
Hi, good morning.
हामी चाहिँ यो भेनस होटलमा बसेको हो, जेजुको। यो होटलमा हामी बसेको होटल भेनस दामी छ, एकदम राम्रो छ, लग्जरियस रुम छ। र अगाडिको काउन्टर यो हो, एकदम रमाइलो रहेछ। Jeju city in the morning. त्यही अगाडि चाहिँ तपाईँको यो पसलहरू छ। वेदर पनि एकदम चिसो तर क्लियर छ है। आज 10 बजिसक्यो, अहिलेसम्म हामीले केही पनि खाएको छैनौँ। सुत्नुभन्दा अगाडि, यहाँबाट जानुभन्दा अगाडि चाहिँ हामी केही पेट पूजा गरेर जाने होला है। के छ?
पेट पूजा गर्ने भनेको छैन।
के खाने त बिहानको?
खाने नि, भर्खर उठेर ढिलो भयो नि त।
ल, केही खाएर जानुपर्छ है त, नत्र गाह्रो हुन्छ। पाहाड चढ्नु छ। यहाँबाट कति किलोमिटर टाढो अरे हल्लासान है? कोरियाको सबैभन्दा अग्लो पाहाडमा चाहिँ हामी ट्रेकिङ जाँदैछौँ हामी तिनजना। हजुर, we are very excited to go there. Let's see, we'll enjoy there.
त्यहाँको
Guys, अब हामी हिँड्दैछौँ यहाँ खानाको खोजीमा। हामी कोरियन खाना नै खाएर जाने होला होइन। जाडो जाडो छ, हल्का हावा चलेको छ, सिरेटो चलिरहेको।
यो पनि देखाइदिइहालौँ न अलिकति।
अब यो हामीले देखेको यो बाटोमा चाहिँ के हो यो, के हो गाइस, नाम थाहा छ भने कमेन्ट गर्नु होला है। ओके गाइस, कहाँ कहाँ हो अब? ल गाइस, के भन्नु छ भने भन्नुहोस्, केही शब्द जाओस् हामी।
म चाहिँ बेलुका हल्का तिमीहरू सुतेपछि दुई बोतल पनि घोकेर सुत्दैछ नि। अलिक हातै आउँछ अनि।
मेरो देखिएन। ओ गाइस, आज हामी जेजुको हल्लासान यात्रामा गइरहेका छौँ ट्रेकिङमा।
त्यसरी
टाढामा पुग्दा हामी कस्तो हुनेछ त्यो भ्युजहरू तपाईँहरूलाई देखाउने नै छौँ। अहिलेको लागि भने हल्का चिसो छ, अब हामी पेट पूजा गर्छौँ।
पेट पूजा चाहिँ के नर्मल उयो पानहरू मात्रै गरेर जाने कि ह्याप्नै हान्ने त?
होइन खै के खाने हो, अलिक पेट टम्मै खानुपर्छ हो, भोक लाग्छ फेरि माथि पुग्दा।
मेरो भाउ।
ल ओके, thank you. ल ल, यो त म भोइस राख्दिनँ, यसमा त म्युजिक राखिहाल्छु, त्यही बोले नि हुन्छ। ल है गाइजहरू, पुरै हिँडिरहेछ ट्याङ ट्याङ ट्याङ। ल ल ल ल,
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna.
हिजोकै पेदागीमा हो।
कुरा खाएर जाने भन्ने हाम्रो अनुसार हामी एउटा सिक्ताङमा छिरेका छौँ र खानाको वेटिङ गर्दै साथीहरू। र यो खानाभन्दा अगाडिको लसुनहरू, खुर्सानी, खिम्चीहरू आएको छ। प्याहेजङ्गुक चाहिँ हामी वेटिङमा छौँ। एकछिनपछि आएर हामी त्यसलाई पनि खाँदै हामी अगाडि बढ्नेछौँ। प्याहेजङ्गुक आएको छ हाम्रो टेबलमा। अब मिठो गरी खानेछौँ, पेटमा डम्म तातो हुने गरी। अनि त्यसपछि हामी चल्नेछौँ गाइस। ल अब जेजुको हल्लासानतिर हामी लागिरहेको छौँ ट्याक्सी चढेर। अब त्यहाँ अलिक ढिला होला जस्तो चाहिँ हामीले यहाँ दाजुको भनाइबाट चाहिँ पायौँ।
उठेको टाइममा चाहिँ हिँडेको ठिक हुँदो रहेछ।
तैपनि हामी अगाडि नै जानुपर्ने रहेछ। ठिकै छ, केही छैन, हामी जे गर्छौँ राम्रैको लागि हुन्छ। त्यही भएर नआत्तिौँ साथीहरू। हामी पानीको डाँडामा जाँदै है हल्लासान। अहिले चाहिँ ट्याक्सीमा छौँ।
यहाँबाट देखिएको सिन तपाईँलाई मैले जुम गरेर देखाएँ। आजको हाम्रो लास्ट गन्तव्य चाहिँ त्यही हुनेछ है guys. Right now in we are at taxi, we are taking taxi way.
Side
ल वाउ, दामी सिन देखिरहेको छ है।
घोडाहरू
घोडा चढ्ने ठाउँ त यहाँ हो कि क्या हो? 그리고 말 타고 싶으면 어디로 가야 돼요?
जानु आउनु चाहिँ आधी घन्टा
त्यो त थाहा छ नि त्यसलाई नि, हामीले नि त्यही।
टपमा पुग्नु 7 आवर लाग्छ
गाइस, हल्लासानको टुर, ट्याक्सी चढ्दै जाँदै पछाडि सिनहरू हेर्नुहोस्।
I'm walking alone, the streets are empty. The only thing I can see is my own silhouette. I'm getting stronger, step by step. The clock is ticking, but there's no time for regrets. I've been flying from town to town.
कहाँ आइपुग्यो? एकीकाजी हो। ल ट्याक्सीको अन्तिम स्टेसनमा हामी आइपुग्यौँ। यहाँबाट चाहिँ अब हामी झरेर हिँड्नुपर्ने अवस्था। यस फाइनल्ली हल्लासानको लास्ट स्टेसन जहाँसम्म चाहिँ ट्याक्सी आइपुग्छ त्यहाँसम्म चाहिँ हामी आइसकेका छौँ। यो ठाउँबाट चाहिँ अब हामी यहाँबाट त्यो ठाउँबाट चाहिँ हिँडेर जानेछौँ। लगभग 2 घन्टा जति हामी हिँड्नुपर्छ होला यहाँबाट। त्यो डाँडामा जाने हो। अब अगाडि बढौँ। 500 General Legends Mount Hallasan National Park भनेर लेखिएको छ। वाउ, अब हामी अलि यो त्यहाँ अगाडिबाट चाहिँ यहाँबाट इप्कु गरेर इन्ट्री गरेर हामी माथि जानेछौँ। रमाइलो सुनसान ठाउँ छ, ठाउँमा जाने हो।
ओके।
वा, माथिबाट झन् सिन कस्तो देख्छ होला, अब त्यो हामी कल्पना पनि गर्न सकिरहेको छैनौँ। ल हल्लासान हिँडेको केटाहरू यार हिँड्दैछ। अब चाहिँ ट्रेकिङ हो मजाले, अब चाहिँ यात्रा हाम्रो सुरु भयो। हल्लासानमाथि चढ्दै दुईजना हस्तीहरू हाम्रो। के छ, कस्तो लागिरहेको? भर्खर हिँड्न सुरु गरेर हामी
अहिले त सामान्य लागिरहेको छ, अब हेर्दै जाउँ के के लाग्छ।
ट्याक्सीमा चढेर चाहिँ हामी एकदम जे होस् धेरै राम्रो भयो यहाँसम्म आइपुग्यो।
हो नि, तल खेत पनि चढेको भए नि गाह्रो नि हुने रहेछ।
ल हल्लासानको ट्रेकिङ अब हाम्रो सुरु भएको छ गाइज।
त्यो खरे खोला
यो पुल हेर्नु त कस्तो पानी छैन क्या, तर ब्युटिफुल यार। वा, त्यही त, यो कुन प्रजातिको एउटा बाँसको पात जस्तै रहेछ गाइज। ल यता हेरौँ न, हामी हल्लासानतिर जाँदै गरेको अवस्था। Enjoy with your trekking time guys. वाह,
हाम्रो चाहिँ जेजु टुरको मेन मेन डेस्टिनेसन भनेको चाहिँ यही हो होइन।
मेन डेस्टिनेसन भनेको चाहिँ हल्लासान हो।
अनि एउटा कुरा आज बिहान ढिलो उठ्यो भने हामी चाहिँ यहाँ आइपुग्नु सक्छ।
चढिरहेका छौँ यतिखेर जङ्गलको बिचमा।
जसो तसो ट्याक्सीबाट माथिसम्म आइपुग्नाले
जस ट्याक्सीले चाहिँ धेरै माथिसम्म पुर्याएको भएर हामीलाई एकदम सजिलो भएको छ।
पार्किङ बस 8 बजे भनेको होइन बेलुका।
भ्याउँछ मजाले, हामी 2 घन्टामा त तल झर्ने रहेछ। टप
वात्ता खात्ता नेसिगान भनेपछि लगभग हामी अब 5 घन्टा पछाडि मात्रै हामी 5-6 घन्टा पछाडि मात्रै फर्किन्छौँ।
ल सब भ्युवर्सहरूलाई मेरो भ्लगमा फेरि पनि स्वागत गर्न चाहन्छु। यो आजको जेजुको दोस्रो दिनको बसाइ चाहिँ 12 बजे हामी ट्रेकिङ यात्रा सुरु गरेका छौँ। सो तपाईँहरू जहाँसुकै हुनुहुन्छ हाम्रो भिडियो हेर्दै
ल हेर्न सक्नुहुन्छ, यस्तो अफ सिजनको समयमा पनि मान्छेहरू कति धेरै यात्रा गरिरहेछन्।
बड यो के
यहाँ दिनुमा र स्ट्यान्ड दिनुभयो।
तर आजको वेदर चाहिँ चिल है,
गर्मी सिजनमा आएको भए त गाह्रै हुने रहेछ नि।
यहाँ पनि आयो भने चाहिँ
स्याहाँ स्याहाँ भएर मान्छे प्यात्लेकै भएर
गाह्रो छ। ल भिडियो खिच्दै गरौँ ल, बन्द गरौँ
भिडियो खिचिरहेकै छ नि।
खिच्दै गरौँ ल, बन्द गर। गाइस हल्का हामीले चाहिँ बिहान जाडो होला कि भनेर चाहिँ यत्रो लङ ज्याकेट लगाएर आयौँ, तर अहिले यहाँ माथि चढ्दै गर्दा चाहिँ हल्का गर्मी भइरहेकोले मैले यो फुकालेर बोकिरहेको छु। तैपनि मैले यो थर्मोकोट लगाएको भएर होला गर्मी नै फिलिङ्स भइरहेछ। अनि माथि पुगेपछि के हुने हो, let's see guys. रमाइलो छ, साथीहरू हिँड्दैछन्। गाइज यो हाम्रो स्टार्टिङ पोइन्ट हो। कस्तो लागिरहेको छ अहिलेसम्मको 10 मिनटको यात्रामा?
सही कोरियनहरूले जुन जुन व्याख्या गरेको थियो नि यो ठाउँको बारेमा, मलाई चाहिँ कपाल अलिकति सजिलो होला, यो यस्तो झ्याल्टुङ ढुल्टुङ नभएदेखि चाहिँ एक मुरीको बोरा बोकेर चाहिँ हिँड्छु जस्तो लागिरहेको छ होइन।
एक मुरीको भारी बोकेर हिँड्न सक्ने जस्तो लाग्यो।
आउनु चाहिँ मलाई लागेन है।
ओके, यो एउटा इम्पावरमेन्ट हो क्या हामी पहाड चढ्नको लागि। यस्तो भयो भने हामी जस्तो सुकै पहाड पनि चढ्न सक्छौँ।
म 50 केजीको भारी बोकेर चाहिँ यस्तो पहाड मजाले चढ्नु
मास्कले मात्रै हो कि
होला,
नो टेन्सन।
चस्मा गरेर हुँदाखेरि अलि धेरै भएर मास्कले गर्दा पनि अलिअलि स्याहाँ भइरहेको होइन।
जस्ट इजी टु अस।
तर
यो बाटो चाहिँ हाम्रो लागि इजी टु अस जस्तो लाग्यो है।
यिनीहरूले सक्छ कि होइन है, स्याहाँ भएछ भने अलिअलि।
छ है हामी हिँडेको बाटो, तर हामी एकदम इजिली हिँडिरहेका छौँ। यो केही पनि होइन ल, फर्केको पनि मान्छेहरू फर्किसके पनि हामी चाहिँ भर्खर चढ्दैछौँ। चढेर आइसकेको मान्छेहरू पनि रहेछ। वाह, it's a very interesting, funny and adventure tour for us. Sound sir छिटाउनुहोस्, गाह्रो भयो क्या?
मेरो चस्मा झरेछ नि।
चस्मा झऱ्यो? मैले अघि त्यत्रो भन्दा सुनिनँ।
कहाँ
यो त लास्टै उकालो रहेछ नि।
गफ लाग्यो।
वाह वाह, गफ उल्टो होला। ल यस्तो उकालो छ है, यस्तो उकालो बाटो चढिरहेको छ। सुनसान हो नि त, त्यतिकै सजिलो छ। पहाड चढ्न कहाँ सजिलो छ, यस्तो गाह्रो भए तापनि हामी चढिरहेका छौँ। गाइज पारिपाटि हेर्नु त कस्तो पहाड छ। OMG, थाकेँ म त भाइ। वाम, ल हल्लासन त अझै आउनु बाँकी छ। देख्न चाहिँ देखियो भ्यू। पारी डाँडा चाहिँ चट्टानै चट्टान छ। Oh my God, my lord, OMG, कस्तो पहाड छ। चढेको खुब रहर गरेर यहाँ आएपछि सुवा सुवा त्यहाँ त्यहाँ भएपछि थाहा भयो कति गाह्रो छ भनेर। तैपनि हिम्मत हारेको छैन। I'm ready to go at the top. अझै लाग्छ होला 1.5 घन्टा, तैपनि हिँडिरहेको छु। Amazing beautiful scene around black of the at background of me. I ignore my face and voice. This is the view from Hallasan River of the Korea. चढ्ने बाटो यस्तो मजाले बनाएको छ व्यवस्थित तरिकाले। पक्कै ओ अगाडिको सिन हेर्नु, amazing view. And this is the incredible mind view. ए गाह्रो भयो त। कस्तो चपरेको ठाउँ। वा क्या शीतल हावा चलिरह, गर्मी भयो तैपनि शीतल हावा।
आइसकेको छ। ऊ त्यहाँ पारी डाँडा नै हो, सबैभन्दा टाढाको, सबैभन्दा अग्लो डाँडा नै हो।
हाम्रो यात्रा त्यहाँसम्म हो।
अब
आइल्यान्ड
लगभग 45 मिनटमा हामी पुग्छौँ कि नलाग्न सक्छ।
यहाँ भ्यूहरू
हेरौँ यहाँ नि गाउँ वरिपरिको चाहिँ
भगवान् कता छ।
समुद्रको किनारामा देखिएको
एकदम रमाइलो ब्युटिफुल सिन देखिरहेका छौँ।
या
आजको डे एकदम फ्रेस छ, रमाइलो छ।
राजाको हल्का कस्तो लागिरहेछ?
गलेर
अनि करिब 2 मिरी बोक्ने, करिब 2 मिरी बोकेर यो उकालो चाहिँ चढ्छु भनेर अघि
जस गलेर भए पनि ह्याप्पी छौँ, गलेर भए पनि ह्याप्पी छौँ।
चढिसक्यो
थाकिरहेको छौँ।
सुनेको
बिस्तारै
हाम्रो फेसलाई,
थिएँ।
जाडो चढेर
हाम्रो भोइसलाई चाहिँ इग्नोर गरिदिनु होला र पछाडिको दृश्यहरू हल्लासान हेरेर चाहिँ तपाईँहरू इन्जोय गरिदिनु होला भन्ने म आग्रह छु।
ओके ओके, जस यो म अरू सिनहरू देखाउँछु तपाईँहरूलाई। हामीले अघि छोडेर आएको सिनहरू यहाँ तलबाट हामी हिँडेर आएको। यहाँ आज चाहिँ वेदर पनि एकदम क्लियर छ अनि सबैलाई I think यो वेदर क्लियर भएकोले यो पर परसम्मको भ्युजहरू पनि राम्रोसँग देख्न सक्नुहुन्छ।
फेसको बिचमै रहेछ। 45 मिनट भयो।
सो अनि यहाँनिर पर पर देख्नुहुन्छ एकदमै यो जेजु आइल्यान्ड हो र त्यो पर परको सिन्सहरू आज एकदम मौसम क्लियर छ। अनि अब फेरि हाम्रो यहाँको उकालो यात्रा सुरु हुन्छ यहाँबाट फेरि। ओके, let's
ल जेजुको टप भन्दा नजिकबाट देखिएको सिन छ उसमा, मेरो उसमा छ।
जर्नी चाहिँ हाम्रो नामी सर, हाम्रो ह्यान्डसम नामी सर चाहिँ जाँदै हुनुहुन्छ।
त्यो नै जान्दैन
सो आज वेदर पनि so clean छ होइन?
Handsome, ignore my face and focus the beautiful view.
Yeah, I will man. The views अब कति देखाउने
हामीले एक्सपेक्ट गरेका थियौँ नि त्योभन्दा इन्क्रेडिबल रमाइलो हुँदैछ है हाम्रो जर्नी।
कस्तो अवसम लागिरहेको छ यो। सो यहाँनिर दुईजनाले भिडियो बनाउने चक्करमा छ, मलाई चाहिँ यस्तो वाउ, यो welcome to परको औसम छ। यहाँ झन्डा पनि छ।
गाइज हल्लासानको टपमा अब आइपुग्न लाग्यौँ है। बाटो चाहिँ यस्तो बनाएको रहेछ क्या, हिँड्ने बाटो। तर यो एकदम एडभेन्चर यात्रा भएकोले मलाई एकदम रमाइलो लागिरहेछ। कोरियाको सबैभन्दा हाइएस्ट माउन्टेन, जसको उचाइ कति रह्यो अरे सर?
धेरै अग्लो त होइन नेपालको तुलनामा त 1900 मिटर हो।
नेपालको तुलना 1900 मिटर मात्रै अग्लो हो समुद्री सतहबाट। यो हाम्रो लागि चाहिँ खासै केही पनि होइन
तैपनि यो कोरियाको काम र यो धेरै यात्रा गरिरहने म अवसरहरू पनि नपाउने, एक्सर्साइजहरू पनि अलिक कम भएको कारणले गर्दाखेरि हामीले यही पनि गाह्रो गाह्रो होला होला जस्तो भयो।
र नपाएर चाहिँ अलिकति गाह्रो चाहिँ भइरहेको हो, अलिक गाह्रो भएको हो। तर छैन त्यस्तो फिलिङ्स भएको छैन मलाई चाहिँ।
तर यति धेरै
अघि चाहिँ एकचोटि हल्का गाह्रो भएकै थियो, अहिले चाहिँ एकदम रमाइलो भइरहेको छ, बबाल रमाइलो लागिरहेको छ।
अब त टपमा आइसक्यो, तेर्सो बाटो आइसक्यो, अनि कहाँ गाह्रो हुन्छ र?
वाह, इन्जोय गाइज।
गर्नुपर्ने चाहिँ के
रहेछ है। यो चाहिँ के को रुख हो कुनी, पात कस्तो छ? एउटा गीत जाओस् न त ल गाइज। पहाडको फेदबाट। वाह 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 वाह,
आकाशैको चारैतिर फैलिएर
गुड, वाह वाह, amazing.
बादल जस्तै उडी हिँड्ने बादल
Enjoy guys, we are enjoying.
Bathroom singer नै हो नि।
सही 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 हो।
यतिखेरै गाउन
Oh guys, Hallasan at background. वाह, हल्लासानको छेउमा पुगेका छौँ है हामी। त्यही हो, सानो चुच्चो परेको त्यो चाहिँ हल्लासान हो। हाम्रो साथीहरू फोटो खिच्न व्यस्त। Incredible and amazing view.
के है।
वाह, कस्तो रमाइलो। ल अगाडिबाट हेरौँ है गाइस, नजिकमै आइपुग्यौँ हामी। यहाँ फुल फुलेको बेला त कस्तो दामी देखिन्थ्यो होला, तर अहिले फुसुरुङ्ग भए तापनि बहुत रमाइलो लागिरहेको छ।
म्यापमा देखेको
उहाँ अझै माथि जानु छ क्या हामी यहाँबाट। वाह वाह, कस्तो रमाइलो, क्या मजा आयो त्यो टपमा आइपुग्यो। त्यहाँ के रहेछ त्यो? बुढो अलिकति ल। यो चाहिँ हाम्रो यो ब्याकग्राउन्डमा रहेको सिन जुन चाहिँ एउटा टुङ्गो डाँडा जस्तो छ, कोरियाको हल्लासान हो है। यसमा हामी आज लगभग 1.5 घन्टाको हिँडाइपछि यो बेसमा आइपुगेका छौँ। लगभग अब हामी 45 मिनटको यात्रापछि त्यो डाँडामा पुग्छौँ होला।
1:40, 2 घन्टै बनाएको त।
2 घन्टा अलिक भएको छैन। ल अब चाहिँ हामी फोटो खिच्छौँ है।
12 बजीको।
यहाँ चाहिँ अब चाहिँ भिडियो खिच्छौँ। बादल छ, बब्बाल रमाइलो राम्रो देखिरहेको। ओ गाइस ल हेर अब यस्तो दामी भ्यू के, खतरा दामी आइरहेछ ल,
यो बेस क्याम्पबाट होइन, एभरेस्टको बेस क्याम्पबाट हामी फेरि अब उकालो लागिरहेको छौँ।
कस्तो दामी आइरहेछ ब्याकग्राउन्डमा हेर।
अहिलेको चाहिँ बेस क्याम्प हो, यति बेर फोटो लिएको चाहिँ।
बेस क्याम्पबाट हाम्रो लङ वे पछाडि छैन, हिँडेर जाँदैछौँ।
बेस क्याम्प त हो नि हो। वा हामी अगाडि जाँदैछौँ है गाइस हेर।
यसो घुमाएर देखाउनु, यसो घुमाएर देखाउनु।
यता यता ल, ऊ त्यो डाँडामा जाने हामी, हो त्यो डाँडामा जाने हो ल। यतातिर हामी जाँदैछौँ है, साथीहरू अगाडि छ, कोही फर्केर आइसक्यो। मौसम चाहिँ एकदम न्यानो छ, कहिलेकाहीँ हल्का हावा लागे पनि खासै जाडो चाहिँ छैन। जे होस् एकदम रमाइलो भइरहेको छ। Weather is very so good. वा बादल। गाइज म कस्तो देखिरहेको थिएँ त ब्याकग्राउन्डमा मेरो बादल, यो चौरी खर्क जस्तो देखिने समथर भूभाग, या इमेजिन। हामी चाहिँ चौरी चर्ने भूभाग हो क्या। वाह बब्बाल छ, बब्बाल बब्बाल। के होला गाइज, यही हो जाने बाटो चाहिँ। त्यो पारीको त्यो हल्लासान कोरियाको जेजुको इन्टरनेसनल एयरपोर्टबाट लगभग
होइन पछाडि आउँछ बिस्तारै।
1 घन्टाको ट्याक्सी वेबाट तल आएपछि हामी 2 घन्टा हिँड्यो भने हामी यहाँ आइपुग्नुपर्छ। वा बाटो हेर्नुहोस् यहाँ कस्तो राम्रो। त्यो पाहाडमा चाहिँ जान नसकिने रहेछ खासमा, हामी आउने भनेको यहीँ सम्म रहेछ घुम्ने। वा बब्बाल भ्यू त यस्तो हो क्या। अब पाहाडको ठाउँमा पनि यो चाहिँ के अरे काठले बनाएर बाटो बनाएको रहेछ, काठको टुक्रा टुक्राहरू जोडिएर। अगाडि हाम्रो गाइजहरू हुनुहुन्छ। Hello guys, how are you feeling now?
I'm feeling fantastic.
Fantastic no? I am very fantastic people. Are you guys enjoying now? Guys, say something about this place.
यात्रा रहेछ जिन्दगी।
के हो यार, हामी त मान्छे त ह्यान्डसम नै हो क्या हो। चक्लेटी चक्लेटी फेस यार, यसो चक्लेटी फेसले त अब हाम्रो यो युट्युब भ्युवर्सहरू बढाउनु पऱ्यो नि यार। लोकनाथ
आमामा हिमाली ड्रेस छ मेरो।
ल क्या दामी भ्यू देखेको। वा ल यो हो नि त स्वर्गको टुक्रा यार। यो स्वर्गको टुक्रामा आउनको लागि पहिला पनि आएको थियो, तर यो पालि आउन पाएँ। I am very very happy today. Oh incredible, amazing view, like as heaven.
गर्न पाउँछ यस्तो त यार, यो शान्त ठाउँ हो कि
Guys यो हामी चाहिँ ट्रेकिङको क्रममा हामी माथि पुग्न त लाग्यौँ। यस क्रममा एकदम ह्याप्पी मोडमा चाहिँ हामी मेरो एउटा साथीलाई चाहिँ म मेरो युट्युब च्यानलको लागि भनेर एउटा गीत गाउनको लागि अनुरोध गर्न चाहेँ।
केही पनि हो।
तसर्थ अहिलेको लागि भने यो समय चाहिँ हाम्रो लोकनाथ मित्रज्यूलाई र म काउन्टडाउन गर्छु, उहाँले आफ्नो गीत प्रस्तुत गर्नुहुन्छ। 1 2 3 go.
ल यो नेपथ्य ब्यान्डको एकदमै पुरानो गीत। आँगनै भरि हिउनै झरी अरू फुल है टिपिराखे लेखैमा भरी बैसैमा फुले मायाको मुस्कानमा सम्झिदेऊ सुम्पिदेऊ यो जोवन हामीलाई, सम्झिदेऊ सुम्पिदेऊ यो जोवन हामीलाई।
Wow wow wow, incredible.
धन्यवाद।
Thank you so much लोकनाथजीलाई, यति मिठो स्वरबाट चाहिँ यो गीत प्रस्तुत गरिदिनु भयो। पक्कै पनि hope you all guys will enjoy with this song and thank you so much हाम्रो मित्रजीलाई। गाइस, हामी जति माथि उचाइमा पुग्दैछौँ त्यति धेरै आनन्द फिलिङ्स भइरहेछ। अनि यो बाटो यति विशाल पहाडमा पनि यस्तो बाटो बनाउनु भनेको not a joke.
हामीले है नवीन सर, हामीले सोचेको भन्दा मौसम अनि कोरियनहरूले गरेको जुन किसिमको हामीलाई भनेको थियो नि इन्फर्मेसन, त्योभन्दा चाहिँ हामीले सोचेको भन्दा चाहिँ सजिलो, यस अलिकति इजिली तरिकाले आयो जस्तो लाग्यो होइन त।
या एकदम एकदम।
जति हामी डराइरहेको थियौँ, जति चाहिँ त्यो तयारी गरिरहेको थियौँ नि, त्यो अनुसारको चाहिँ हामी केही गर्नु परेन। जे होस् जाडो पनि त्यति साह्रो भएन, हिउँ पर्ने पनि मौसम अलिकति नभइसकेको हुनाले गर्दाखेरि चाहिँ हामीलाई अलिकति यात्रामा सहज भयो। अलिकति रमाइलो बिचमा के पनि भयो भन्दाखेरि के भएर एउटा हाम्रो यात्रा दोहोरो ब्याग छुटेर,
एउटा सामान ब्याग चाहिँ अलिक तल छोडेछौँ, माथि आएर चाहिँ यसो हेरेको ब्यागै छैन, झसङ्ग भयो। अनि पछि फेरि फर्केर जानुपर्दा चाहिँ त्यही बाटो तेह्रै भयो।
तर त्यो एउटा
फर्किँदा चाहिँ हामी चाहिँ चौराइ हुन्छौँ, चारचोटि हेर्छौँ त्यो बाटो, तर केही छैन, त्यो भनेको एउटा मेमोरेबल भयो। आज हामी बिहान जेजुमा हुँदाखेरि जुन मनस्थिति थियो त्यतिखेर चाहिँ जेजुमा अलिकति जाडो होला जस्तो लागेर मैले चाहिँ यो होइन म लङ ज्याकेट लाएर आयौँ।
अनि कस्तो टायर्ड फिल भइरहेको थियो नि कोठामा बस्दाखेरि चाहिँ होइन।
त्यतिखेर जाडो त थियो नै र जाडो होला कि भन्ने हिसाबमा यो लगाएर आएको, घाम लागिरहेछ तैपनि हल्का चिसो भएर चाहिँ मैले यो लगाइरहेको छु। जे होस् मलाई एकदम न्यानो छ, त्यति धेरै जाडो चाहिँ छैन। यही हो डाँडा हेर्नुहोस्, त्यो हल्लासान भ्यू हेर्नुहोस्, मेरो फेसलाई भन्दा पनि भ्यूलाई चाहिँ तपाईँले उ गर्नुहोला है, फोकस गर्नुहोला।
What a beautiful place.
Ignore my face and face. यो ठाउँमा आइपुग्यो है हामी। ओ my God, के अनबिलिभेबल। मलाई टोइलेट जाउँ, ऊ त्यहाँ होटल पनि रहेछ, त्यहाँ टोइलेट जाउँ, अब एकछिन फ्रेस हुनु पऱ्यो। हाम्रो सामान उयो हेर, एकछिन घाम तापेर पनि बसेको छ। ल गाइस, फाइनल्ली हामी आइपुग्यौँ क्या यो ठाउँमा। हल्लासान चढ्यौँ पनि, ऊ त्यो पछाडिको डाँडामा पनि जान नपाउँदो रहेछ, त्यही भएर हामी यतै बसेर इन्जोय गर्नेछौँ एकछिन। यहीँ सामान राखौँ न त ल। मान्छेहरू बाहिरपट्टि रगरपट्टि ढुङ्गा दृश्य तल खिचेको छ। वा ल, बब्बाल रमाइलो ठाउँमा आइपुग्यो हामी आज। त्यो जेजुको हल्लासान पहाड त्यहाँ चाहिँ जान नपाउने रहेछ खासमा, त्यो नजिकसम्म चाहिँ हामी गएर आयौँ। वा वा
ए
वा, हल्लासान यार खतरा देखाएको है। ल पारीको चाहिँ हल्लासान है, यो चाहिँ यहीँ नजिकको ढुङ्गा हो, यो चाहिँ हल्लासान हो, तर त्यहाँ चाहिँ हामी जान पाएनौँ। Hello guys, this is the Hallasan behind me and this is the very popular area of this Korea here right now. Badal badal, scene is very very beautiful. Wow. ल अब हामी चाहिँ खाजा खान लागेको है गाइस। अब भोक लागेको छ, तल त तातै थियो के अरे, चिसो भयो ल।
जाडो पनि भयो, भोक पनि लाग्यो यार।
अब त तातो त उयो तातो
अब खाजा खाऊँ, त्यसपछि चल्नुपर्छ।
यो
अब आजको जे होस् लास्ट डेस्टिनेसन भनौँ या के भनौँ, बब्बाल रमाइलो नै भयो।
गो ब्याक फ्रम here.
खाजा खान लागेको। हेलो गाइस, कस्तो भयो ल?
तर खोइ तातो लागिरहेछ, सायद यो धेरै चिसो भएर यो
ल केही वा ल गाइजहरूले चाहिँ अब खाजा खान लागेको छ।
खासै तातो जस्तो छैन।
यसलाई के भन्छ पनि थाहा छैन होइन, बट यो चाहिँ खानुपर्छ भने।
ल गाइस, फाइनल्ली अब हामी यहाँबाट चाहिँ फर्किन लागेको छौँ है। मान्छे कोही पनि छैन। वा ल अब फर्केको, बब्बाई हल्लासान, बब्बाई।